काठमाडौंको यात्रा। आज म काठमाडौं जानको लागि बस चढ्नको तयारी गर्दै थिएँ। बिहानको समय थियो र बस स्टेसनमा धेरै मानिसहरू खडा थिए। सबको मनमा एकै सोच, काठमाडौं पुग्न। बसको टिकट काटेर म बसमा चढेँ। बसको सिटमा मेरो साथी पनि थिया। यात्राको सुरुवात सानो तरिकाले भयो। सडकमा थोरै भिड थियो। बस चलिरहेको थियो र हामी काठमाडौंको बाटोमा यात्रा गर्दै थियौं। बसको झ्यालबाट बाहिर हेर्दा ग्रिनरी र पहाडका दृश्यहरू देख्न सकिन्थे। एकपटक काठमाडौंको ओह्रालो बाटो सुरु भयो र हामीलाई थोरै दोहोर्याएर हल्लिने अनुभव भयो। यो यात्रा सस्तो र आरामदायी थियो, तर काठमाडौंको व्यस्त जीवनले हामीलाई पर्खिरहेको थियो। बस काठमाडौंमा प्रवेश गर्दा सहरको हलचल र मानिसहरूको हर्षोल्लास देख्न सकिन्थ्यो। प्रेमको पहिलो भेट सम्भवतः त्यो दिन मेरो जीवनको सबैभन्दा अद्भुत दिन थियो। म काठमाडौंको पुरानो बजारको एक सानो क्याफेमा बसिरहेको थिएँ, जहाँ मसँग मेरो पुस्तक र एक कप कफी थियो। मलाई त्यस्तो दिनको शान्ति र एकान्तमा समय बिताउन मन थियो। त्यति बेला क्याफेमा एक नयाँ चेहरा देखा पर्यो। उनले हँसिया र हल्का मुस्कानसँग क्याफेमा कदम राखिन्। उसको आँखामा एक विशेष प्रकारको चमक थियो जसले मेरो मनलाई अचम्ममा पार्यो। वह यात्रा गरेर क्याफेमा एक कुनामा सानो टेबलमा बसिन्। मैले आफूलाई रोकेको थिएँ, तर मेरो ध्यान लगातार उसमाथि जाने थियो। केही समयपछि उनले मेरो ओह्रालो मुडो क्याफे बारतर्फ सर्ने बेला मैले हिम्मत जुटाएर उसलाई हेरेँ। उसले मेरो नजरलाई भेट्यो र हँसिन। त्यो एक सानो प्यारी मुस्कान थियो जसले मेरो हृदयमा एक ताजगी ल्यायो। म उठेर उसको टेबल नजिक गएर केही शब्दहरू बोल्न लागे। नमस्ते, मेरो नाम रमेश हो। तपाईँ यहाँ कफी पिउन आइ हुनुहुन्छ? मैले शालीनता र थोरै घबराहटसँग सोधेँ। उसले जवाफ दिइन्, नमस्ते, मेरो नाम सुषमा हो। हो, म यहाँ एक शान्ति अनुभव गर्न आइरहेकी हुँ। त्यो छोटो तर मिठो संवादले हामीलाई एउटा नयाँ चिनेको राहमा लग्यो। हाम्रा कुराकानीहरू सामान्य थिए, तर ती क्षणहरूले हामीलाई एक अर्कासँग अझ नजिक पुर्यायो। समय बित्दै गयो र हामी सँगै कफी पिउँदै, मुस्कुराउँदै, जीवनका चुटकिला कुराहरू सँगै बाँड्दै गयौँ। त्यो दिन हाम्रो पहिलो भेट थियो र त्यो भेटले हाम्रो प्रेमको सुरुवात बन्यो। हामी दुवैजना मोटरसाइकलमा अलिकति घुम्यौँ। अब उसले मलाई मरिन लाइनमा लगे। हामी दुवैजना केही बेर त्यहीँ बसेर कुरा गर्यौँ। उसको हात मेरो काँधमा थियो। कुरा गर्दा गर्दै उसले मेरो हात समातेर मलाई आफ्नो नजिक तान्थ्यो। त्यहाँ खोलाका राम्रा छालहरू आउँदै थिए, त्यसैले मैले उसलाई भने, पानीको छेउमा जाउँ। उसले मेरो काँधमा हात राख्यो र हामी दुवै तल ओर्लन थाल्यौँ। 5 मिनेट पानीमा बसे, केही फोटो खिचे। त्यसपछि उसले मलाई तल रक्समा लगे। हामी दुवै ढुङ्गामा बस्यौँ। त्यहाँ धेरै जोडीहरू थिए। चारैतिर अँध्यारो थियो, त्यसैले मैले धेरै देख्न सकिनँ। तर त्यहाँ मान्छेहरू देखिन्थे। हामी दुवै एक अर्काको मुखामुख बस्यौँ। उसले मलाई काँधमा अँगालो हाल्यो, मेरा दुवै हात आफ्नो हातमा लिएर चुम्बन गरिन्। त्यसपछि उसले आफ्नो दुवै हात मेरो कम्मरमा राख्यो र मलाई चुम्बन गर्न थाल्यो। सुरुमा म अलि इन्कारमा थिएँ, तर उसले भन्यो, चुप लाग्देऊ साथी, वरपर धेरै मान्छे छन्। म पनि मौन भएँ। उसले ओठको चुम्बन गर्न थाल्यो र मेरो कम्मरमा पनि स्याहार गर्दै थियो। म भित्र पनि केही हुन थाल्यो। अब उसले मेरो घाँटीमा हात राख्यो। त्यति बेला मैले गहिरो घाँटीको टप र छोटो स्कर्ट लगाएको थिएँ। उसले मेरो घाँटीमा चुम्बन गर्न थाल्यो। मेरो घाँटीमा जिब्रो चलाउन थाले। म एकदमै उत्तेजित भइरहेको थिएँ। त्यसरी नै उसले जिब्रोले मेरो घाँटी चाट्न थाल्यो र जिब्रोले चाट्दै गर्दा ऊ मेरो बुब्सको बीचमा आयो। जब मलाई संवेदना हुन थाल्यो, मेरो मुखबाट हल्का सास निस्कन थाल्यो। मलाई लाग्यो कि अब उसले मसँग यो सबै गरिरहनुपर्छ र नरोक्नुपर्छ। मैले नरोक्दा ऊ पनि बोल्ड भयो र मलाई चुम्बन र चाट्दै मेरो स्तनमाथि थिच्न थाल्यो। म पनि उसको कपाल समातेर स्याम गर्दै थिएँ। माथिको गहिरो घाँटीका कारण उसले मेरो स्तनमाथिबाट नै निकाल्यो। मेरो स्तन देखेर ऊ चिच्यायो, हे भगवान!
यति ठुलो। जब उनले यसो भने, म झनै गुनगुनाउन थाले किनभने मेरो बुब्स मेरो उमेरको अनुपातमा धेरै ठुला थिए। उसले मेरो स्तन थिच्न थाल्यो र उसले एउटा मुखमा राखेर चुस्न थाल्यो। मलाई मेरो स्तन चुसाउन मजा लाग्यो। मैले उसको कपाललाई जोडले तानेको थिएँ र उसले पनि मेरो बुब्स काटिरहेको थियो र मेरो निप्पलहरू चुसिरहेको थियो। त्यतिकैमा उसले भन्दै थियो, आहा, मैले यति सुन्दर स्तन कहिले पाइन। तिमी एकदमै तातो बच्चा छौ। आज तिमीले मेरो मुड बनायौ। मलाई भन मेरो माया, तिमी के चाहन्छौ? आज म तिमीलाई त्यो सबै दिन तयार छु। उसले मसँग यसरी बोल्न थाल्यो। अब उसले मेरो पुच्ची हेर्नु थियो। मैले स्कर्ट मुनि मोजा लगाएको थिएँ, त्यसैले उसलाई केही समस्या थियो। केही बेर सोचेपछि उसले मेरो स्कर्टभित्र मेरो मोजाको माथिल्लो छेउबाट हात हाल्यो र आफ्नो हातले मेरो योनिलाई स्याहार्यो। उसको हात मेरो पुच्चीमा लाग्ने बित्तिकै म उत्तेजित भएँ र त्यही क्षण उसले मेरो पुच्ची रगड्न थाल्यो। मेरो योनि धेरै चिलिरहेको थियो र उसको हातले मलाई धेरै लज्जित गरिरहेको थियो। म आफै खुट्टा फैलाएँ। उसले केही समयको लागि मात्र मेरो पुसीलाई स्याहार गर्यो किनभने हामी चट्टानमा बसेका थियौँ, त्यसैले उसले त्यहाँ राम्रोसँग गर्न सकेन। उसले यताउता हेरेर थाहा पायो कि यति अँध्यारो छ कि कोही नाङ्गो भए पनि कसैलाई थाहा हुँदैन। उसले उठेर आफ्नो प्यान्टको जिप खोल्यो र आफ्नो लिङ्ग निकालेर मेरो हातमा राख्यो। मेरो हात आफ्नो हातमा लिएर उसले आफ्नो लिङ्ग हल्लाउन थाल्यो र मलाई खेल्न भन्यो। मैले पनि कोही नभएको देखेर वरपर हेरेर हल्लाउन थाले। त्यसपछि मैले मेरो मुख तल झारेँ र उसको लिङ्ग मेरो मुखमा लिएँ। यो एकदमै कडा केरा थियो, त्यसैले मैले यसलाई चुस्न थालेँ। ऊ एकदमै उत्तेजित भइरहेको थियो र उसले मेरो कपाल समातिरहेको थियो र मेरो मुख आफ्नो लिङ्गमा अगाडि पछाडि सार्दै थियो। साथै उसले मेरो कम्मरमा एक हातले स्याहार गरिरह्यो। मैले अँध्यारोमा पुरा आनन्द लिएर उसको लिङ्ग चुसे, त्यसपछि मेरो मुखबाट निकाले र उसले फेरि मेरो बुब्स चुस्न थाल्यो। अब हामी दुवैले समय हेऱ्यौँ र 9:30 बजिसकेको देख्यौँ। जब मैले उनलाई छोड्न भने, हामी दुवै उठ्यौँ र आफ्नो लुगा मिलाइयो। उसले मलाई जोडले अँगालो हाल्यो, निधारमा चुम्बन गरी र हामी दुवै बाइकतिर लाग्यौँ। हामी दुवै मोटरसाइकलमा बस्यौँ र घरतर्फ लाग्यौँ। उसले मलाई मेरो घर छोडेर अगाडि बढ्यो। राति घर पुगेपछि उसको मेसेज आयो, धेरै धेरै धन्यवाद बच्चा। तपाई साँच्चै धेरै तातो हुनुहुन्छ। मैले यस्तो स्तन पहिले कहिल्यै देखेको छैन। तपाईलाई रोमान्स गर्न धेरै रमाइलो छ, त्यसो भए कति रमाइलो हुनेछ चुदाई। जब म तिमीलाई चुदाउँछु, तिम्रो स्तन कसरी उफ्रिनेछ, कस्तो दृश्य हुनेछ, त्यो दिनको आतुरताले पर्खाइमा छु। आउनु भएकोमा धेरै धेरै धन्यवाद। उसको म्यासेज पढेपछि म फेरि एकपल्ट सिङ्गो भएँ र मेरो पुसीमा डिल्डो हालेर हस्तमैथुन गरेर सुते। बिहान उठ्दा म उनको बारेमा सोचिरहेको थिएँ। मेरो स्तनमा हल्का दुखाइ थियो किनभने उसले आफ्नो सम्पूर्ण शक्तिले मेरा दुवै स्तन चुस्यो। म बाथरुममा गएँ, मेरो टप फुकाले र ऐनामा दुध देख्दा रातो देखिन्थे। उनको औँठा छाप अब त्यहाँ थिएन, तर ती मध्ये केही सुन्निएको थियो। जब मैले मेरो निप्पलमा मेरो औँला सारे, मलाई मिठो पीडा महसुस भयो। त्यो पीडा सहने बित्तिकै मेरो ओठमा मुस्कान आयो र म छिट्टै तयार भएँ। बिहानको खाजा खाएर कलेजको लागि घरबाट निस्किएँ। अनि फेरि भेट भयो अनि रुममा गएर हामी किस गरे, पुतीमा लाडो हालै 10 छोटो गपागप, धेरै माजा आयो। मैले भने कि मेरो माल पुतीमा झार्नुपर्छ। अब उनले भानी झार्दियो। आजको भिडियो कस्तो लागेछ कमेन्टमा लेख्नुहोला। धन्यवाद।